टेलिभिजनको पर्दाबाट कराउँदा कराउँदा अब हुँदैन भन्ने लागेपछि जनताको सामु आएर जनताको माझमा रवि लामिछाने कराएको कारणले आज नेपालको भ्रष्टाचार यो हदसम्म आएको छ कि अब भ्रष्टाचारबाट कोही पनि उम्किनेवाला छैन। म कहिलेकाहीँ डाक्टर तोसिमा कार्कीसँग कुरा गरिरहेको हुन्छु, मलाई गर्व लाग्छ। आफ्नो पेसा, आफ्नो सबै कुरा छोडेर देशलाई सेवा गर्छु, यो देशमा राजनीति गर्छु, म स्वास्थ्य मन्त्री नै हुन्छु भनेर राजनीति गरेको भनेर उहाँले एक दिन भन्दाखेरि मेरो छाती गर्वले फुलेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको यही नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न खोजेको यही नै हो। हाम्रो पार्टी सभापतिले गृह मन्त्रालय चलाउँदाखेरि नेपालको इतिहासमा पहिलो पटक विशेष गरी नेपाल प्रहरीको सरुवा बढुवा हुँदाखेरि एउटा पनि भन्सु नगरिकन, एक रुपियाँको कतै चलखेल नगरिकन सरुवा बढुवा भएको यो इतिहासको पहिलो घटना हो। हामीसँग केही पनि छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के हो, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार के हो भन्नेहरूलाई ठिक छ, प्रश्न गर्न पाइन्छ, त्यो राम्रो प्रश्न पनि हो, त्यो गर्न जायज पनि छ। कमसेकम हाम्रा पार्टीका सदस्य सभापति म लगायत हाम्रा साथीहरूले संसदमा राखेका विचारहरू फुर्सदमा मिलाएर हेरिदिनु होला। हामी कसको आवाज उठाइरहेका छौँ, हामी कस्ता विचार प्रदान गरिरहेका छौँ र हामी के बोलिरहेका छौँ। हामी तपाईँलाई यति कुरामा प्रतिबद्धता दिन चाहन्छौँ, जब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो महाधिवेशन सकेर फेरि तपाईँको घर आँगनमा फर्किनेछ, त्यति बेला नेपालको सबैभन्दा लोकतान्त्रिक पार्टी, नेपालको सबैभन्दा परिवर्तनशील पार्टी र नेपालको सबैभन्दा समावेशी पार्टी बनाउनेछ। नेपालको इतिहासमा विशेष गरी 2047 साल यताको नेपालको राजनीतिमा भ्रष्टाचारको मुद्दा सबैभन्दा सघन, सबैभन्दा बलियो र सबै नेपालीले चर्चा गर्ने गरी बाहिर आएको छ। त्यो बाहिर ल्याउने यदि तपाईँले गम्भीर भएर सोच्नुहुन्छ भने त्यो बाहिर ल्याउने काम पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले गरेको। आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक नमन। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पार्टी सङ्गठन विस्तारको प्रक्रियामा छ। हामीले धेरै ठाउँमा अहिले यस्तै नगर समितिहरू, जिल्ला समिति, प्रदेश समितिहरू बनाइसकेका छौँ। यसै मेसोमा आज ललितपुर महानगरपालिकाको यो भेलामा तपाईँहरूको यो उपस्थितिले के देखाउँछ भने नेपाली राजनीतिमा विगत लामो समयदेखि जुन किसिमको व्यथिति, जुन किसिमको कुसंस्कृति र जुन किसिमको भ्रष्टाचार मौलाइरहेको थियो, अब त्यो अगाडि जानेवाला छैन भन्ने सन्देश दिएको छ। अघि डाक्टर सचिन घिमिरेले धेरै कुरा राख्नुभयो, म त धेरै अगाडिदेखि चिन्छु उहाँलाई। हामी सँगै कतिपय काम मिलेर पनि गर्थ्यौँ, सँगै पढायौँ पनि। डाक्टर साहबलाई सुनौला, पछि पनि सुन्नुपर्छ। तर अहिलेको नेपाली राजनीतिको यति बेलाको समय भनेको के हो भने नेपाली समाज परिवर्तनशील छ, नेपाली युवाहरू परिवर्तनको पक्षमा छन्, यी तमाम नेपाली जनताहरू अब साँचो अर्थमा न्यायको पक्षमा छन्, लोकतन्त्रको पक्षमा छन्, समावेशिताको पक्षमा छन् भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो राष्ट्रिय स्वतन्त्र पार्टी। म कहिलेकाहीँ डाक्टर तोसिमा कार्कीसँग कुरा गरिरहेको हुन्छु, मलाई गर्व लाग्छ। आफ्नो पेसा, आफ्नो सबै कुरा छोडेर देशलाई सेवा गर्छु, यो देशमा राजनीति गर्छु, म स्वास्थ्य मन्त्री नै हुन्छु भनेर राजनीति गरेको भनेर उहाँले एक दिन भन्दाखेरि मेरो छाती गर्वले फुलेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेको यही नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीले गर्न खोजेको यही नै हो, राष्ट्रिय स्वतन्त्र पार्टीले उत्पादन गर्न खोजेको नेतृत्व यस्तै नै हो, जसले आफ्नो भन्दा बढी समाजको, आफ्नो भन्दा बढी समाजप्रति आवश्यकहरूको चिन्ता गर्छ। र तपाईँहरूलाई म यति कुरा भन्न सक्छु, राष्ट्रिय स्वतन्त्र पार्टीले 2084 सालसम्म जाँदा यस्ता कैयौँ डाक्टर तोसिमा कार्कीहरू बनाउनेछ, हामी त्यो काम गर्नेछौँ। एउटा कुरा संसारमा कस्तो हुन्छ भने सबै कुरा भनिरहनु पर्दैन, कतिपय कुराहरू बुझ्नुपर्ने हुन्छ। हामीले भन्ने गरेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टी आजको समाजको चेतनाको एउटा राजनीतिक अभियान हो। यो आजको समाजको चेतनाको राजनीतिक अभियान भनिरहँदाखेरि भन्न खोजेको कुरा के हो भने हामी न्यायको पक्षधर हो, हामी समानताको पक्षधर हो, हामी ती उत्पीडितहरूको पक्षधर हो। हामी त्यस्तो राज्य बनाउन चाहन्छौँ जुन राज्यमा कमजोरहरूले सबैभन्दा सुरक्षित भएको महसुस गरौँ।
यसर्थ राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त के हो, राष्ट्रिय स्वतन्त्र पार्टीको विचार के हो भन्नेहरूलाई ठिक छ, प्रश्न गर्न पाइन्छ, त्यो राम्रो प्रश्न पनि हो, त्यो गर्न जायज पनि छ। कमसेकम हाम्रा पार्टीका सदस्य सभापति म लगायत हाम्रा साथीहरूले संसदमा राखेका विचारहरू फुर्सदमा मिलाएर हेरिदिनु होला। हामी कसको आवाज उठाइरहेका छौँ, हामी कस्ता विचार प्रदान गरिरहेका छौँ र हामी के बोलिरहेका छौँ। एउटा समयको कुरा हो। यहाँ पचासौँ वर्षदेखि राजनीति गर्ने पार्टीहरू आज पनि विचार मन्थन गरेर एक ठाउँमा पुग्न सकेका छैनौँ। हो, हामी भर्खरै जन्मिएका छौँ। हामीले औपचारिक रूपमा पार्टीको पहिलो महाधिवेशन पनि गर्ने मौका पाएका छैनौँ। हामी तपाईँलाई यति कुरामा प्रतिबद्धता दिन चाहन्छौँ, जब राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो महाधिवेशन सकेर फेरि तपाईँको घर आँगनमा फर्किनेछ, त्यति बेला नेपालको सबैभन्दा लोकतान्त्रिक पार्टी, नेपालको सबैभन्दा परिवर्तनशील पार्टी र नेपालको सबैभन्दा समावेशी पार्टी बनेर आउनेछ। आज हामी यसो कहिलेकाहीँ सल्लाह गर्छौँ, पार्टीमा छलफल गर्छौँ, हामीसँग छ छैन के? यसो हेर्छु, मसँग पनि केही पनि छैन, पार्टी सभापतिज्यूसँग पनि केही पनि छैन, हामी सबै उस्तै उस्तै छौँ। अनि त्यो केही छैन केही छैन भनेर खोजिरहँदाखेरि मलाई एक दिन थाहा भयो, हामीसँग यो संसारको सबैभन्दा ठुलो शक्ति रहेछ। त्यो शक्ति भनेको नेपाली जनता हो, त्यो शक्ति भनेको तपाईँ हो। हामीसँग सरकार छैन, हामीले कुनै अरू अन्य राजनीतिक पार्टीले जस्ता सरकारी संरचनाहरूमा आफ्ना मान्छेहरू राखेका छैनौँ। हाम्रो पार्टी सभापतिले गृह मन्त्रालय चलाउँदाखेरि नेपालको इतिहासमा पहिलो पटक विशेष गरी नेपाल प्रहरीको सरुवा बढुवा हुँदाखेरि एउटा पनि भन्सुन नगरिकन, एक रुपियाँको कतै चर्के नगरिकन सरुवा बढुवा भएको यो इतिहासको पहिलो घटना हो। हामीसँग केही पनि छैन। तर हामी जहाँ जान्छौँ, हामी यस्तो भएको छौँ, हामी जहाँ चुनाव लड्छौँ त्यहाँ चुनाव जित्छौँ, हामी जहाँ जान्छौँ त्यहाँ हामीलाई अथाह जनताले माया गर्नुहुन्छ। यो नै हाम्रो लागि सबैभन्दा ठुलो शक्ति हो। तपाईँलाई थाहा छ, आज पनि पार्टीमाथि, विशेष गरी पार्टी सभापतिमाथि चौतर्फी आक्रमण छ, तर हामीलाई रत्तीभर पनि डर छैन, किनभने ती सबै आक्रमण जनताको कठघरामा आएपछि निस्तेज हुनेछन्, जनताले तिनलाई जवाफ दिनेछन्। यसर्थ पार्टीको श्रद्धेय सभापतिज्यू यहीँ हुनुहुन्छ, मैले धेरै लामो कुरा गरिनँ, गर्न धेरै मन थियो, फेरि पनि भेटौँला। हामी यो निरन्तर राजनीतिक प्रक्रियामा अगाडि बढ्ने नै छौँ। अब हामीले त हाम्रो जीवन यो समाज परिवर्तनमा, यो देश परिवर्तनमा लगाउने भनेर प्रण गरेका छौँ। हामी तपाईँहरूसँगै रहनेछौँ। पार्टीका अन्य कुरा पार्टी सभापतिज्यूले गर्नुहुनेछ। म अहिले यति कुरा भन्न चाहन्छु, आज नेपालमा, नेपालको इतिहासमा विशेष गरी 2047 साल यताको नेपालको राजनीतिमा भ्रष्टाचारको मुद्दा सबैभन्दा सघन, सबैभन्दा बलियो र सबै नेपालीले चर्चा गर्ने गरी बाहिर आएको छ। त्यो बाहिर ल्याउने यदि तपाईँले गम्भीर भएर सोच्नुहुन्छ भने त्यो बाहिर ल्याउने काम पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले गरेको। संसदमा अन्य राजनीतिक पार्टीहरू पनि छन्, विरोध गर्छन्, हामी उहाँहरूलाई पनि स्वागत भन्न चाहन्छौँ। हामीलाई डर छैन, राम्रो काम सबै मिलेर गरौँ, हाम्रोभन्दा अझ बढी तपाईँहरूले गर्नुहोस् अनि मात्र यो देश बन्छ। हामीलाई त्यो पनि थाहा छ, तर बिर्सन पाइँदैन। टेलिभिजनको पर्दाबाट कराउँदा कराउँदा अब हुँदैन भन्ने लागेपछि जनताको सामु आएर जनताको माझमा रवि लामिछाने कराएको कारणले आज नेपालको भ्रष्टाचार यो हदसम्म आएको छ कि अब भ्रष्टाचारबाट कोही पनि उम्किनेवाला छैन। हामी अझै पनि भन्छौँ, कृपया नेपाली काङ्ग्रेसका साथीहरू, नेकपा एमालेका साथीहरू, नेकपा माओवादीका साथीहरू, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, भ्रष्टाचारीहरूलाई दया माया नगर्नुहोस्, नबचाउनुहोस्। त्यसो गर्नुभयो भने तपाईँहरू हामीभन्दा अलि ठुलो हुन सक्नुहोला। गल्ती गरेर भ्रष्टाचारीलाई मुक्ति दिनुभयो भने तपाईँहरू पछाडि पर्ने हो, हामी अगाडि जाने हो। हामीलाई यो देशलाई विथितिमा राखेर यो देशमा भ्रष्टाचार तपाईँहरूले गरिदिइरहेर हामीलाई ठुलो पार्टी हुनु छैन। देश पनि सँगसँगै बनाऊ, राम्रो काम पनि गरौँ। हामी ठुलो हुने सानो हुने त हाम्रो विचारले हो, हाम्रो कर्मले हो। र अहिले नेपालको संसदमा जस्ता जस्ता भ्रष्टाचारका घटनाहरू आएका छन्, मलाई त दुःख लाग्छ। अपराध पनि एउटा कल्पनाभन्दा माथि, हामीले कल्पना पनि गर्न सकेका थिएनौँ कि आफ्ना देशको नागरिकलाई जुन राज्यले, जुन राजनीतिले शिक्षा दिनुपर्छ, स्वास्थ्य दिनुपर्छ, सुरक्षा दिनुपर्छ, त्यही नागरिकहरूलाई बेचेर विदेशी भनेर विदेश पठाउन लालायित यी राजनीतिक पार्टीहरूलाई अब तपाईँले रोक्नुपर्छ, अब तपाईँले तिरस्कार गर्नुपर्छ। आदरणीय उपस्थित आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू पार्टी महानगर भेलामा हुनुहुन्छ, महानगरमा एउटा समिति बनाउँदै हुनुहुन्छ। हामी असाध्यै आशावादी छौँ। नेपालको राजनीतिक इतिहासमा भक्तपुर, ललितपुर र कान्तिपुरको ठुलो योगदान छ। खास खास समयमा खास खास बेलामा राजनीति परिवर्तन हुने बेलामा ललितपुर, भक्तपुर, कान्तिपुरले ठुलो भूमिका खेलेको छ। यो एउटा चेतनाको सहर हो, नेवा सभ्यताको यो एउटा खास जननी हो। नेवा सभ्यता यहाँबाट सिक्नुपर्छ, भक्तपुरबाट सिक्नुपर्छ, कान्तिपुरबाट सिक्नुपर्छ र राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो राष्ट्रको विश्वास गर्छ जहाँ अघि डाक्टर सचिन घिमिरेले भने झैँ हामीले निरन्तर भन्दै पनि आएका छौँ, सबै फुलहरू फुलेको एउटा बगैँचा बनाउन चाहन्छ। हामी सबै संस्कृतिको सम्मान गर्छौँ, सबै सभ्यतालाई सम्मान गर्छौँ, इतिहासका खास खास ती कालखण्डहरूलाई सम्मान गर्छौँ र एउटा उन्नत समाज, एउटा उन्नत राष्ट्रको परिकल्पना गरेर आज राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। हामीलाई थाहा छ विघ्न बाधाहरू छन्, अप्ठ्याराहरू छन्। हाम्रो आजको अवस्था जस्तो थियो त्यो हाम्रा कारणले भएको होइन, त्यो हामीलाई कुनै प्रकृतिका अन्य नकारात्मक कारणले पनि भएको होइन। यति चाहिँ नि भन्नुपर्छ, तपाईँहरू ढुक्क भएर भन्नुपर्छ, नडराइकन भन्नुपर्छ। आज हामी जुन किसिमको राजनीतिक, सामाजिक, आर्थिक हैसियतमा छौँ, यसको जिम्मेवारी नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीले लिनुपर्छ। यसर्थ अहिले हाम्रो समाजमा जुन किसिमको परिवर्तन भइरहेको छ, म विशेष गरी युवा पिँढी साथीहरूलाई तपाईँहरू प्रश्न गर्नुहोस्, प्रश्न आफैसँग पनि गर्नुहोस्, आफैमाथि पनि गर्नुहोस्। प्रश्नले बनाउँछ संसार, प्रश्नले धेरै कुरा दिन्छ। तपाईँहरूलाई थाहा छ, म एउटा कुरा भनिहालौँ, श्रीमद् भागवत गीता हिन्दूहरूको महान कृति हो, एउटा महान एउटा धार्मिक ग्रन्थ हो। तपाईँलाई लाग्न सक्छ भगवान श्री कृष्णले अर्जुनलाई दिएको अर्तीले त्यो राम्रो भयो होला भन्ने लाग्न सक्छ, त्यो पनि हो। तर सँगसँगै नबिर्सनुहोस्, यदि अर्जुनले कृष्णलाई राम्रो प्रश्न गरेका थिएनन् भने कृष्णको जवाफ राम्रो हुने थिएन। यसर्थ तपाईँले प्रश्न गर्नुहोस्, प्रश्न हामीले पनि गर्नुहोस्। यो प्रश्नबाट हामी तपाईँहरूलाई जवाफ लिएर आउनेछौँ र नेपाली समाज रूपान्तरण गर्ने प्रयास गर्नेछौँ। हामी पनि मान्छे हौँ, हाम्रा सीमितता होलान्, हाम्रा कमी कमजोरी होलान्, हामी जानेर गल्ती गर्न चाहँदैनौँ। कतै हामीबाट गल्ती भयो भने हामीलाई औलाइदिनु होला, हामी सच्चिन तयार छौँ। किनभने संसार अगाडि आजसम्म संसार जहाँदेखि यहाँसम्म आयो त्यो सचिएर आफूलाई करेक्सन गरेर सुध्रिएर नै आएको हो। यति भने अब यो महानगर भेलाले एउटा चुस्त दुरुस्त, एउटा असाध्यै क्षमतावान, देशप्रति चिन्ता गर्ने, समाजप्रति चिन्ता गर्ने, अहिले समाजमा जुन किसिमको विभेदहरू छ त्यो विभेदहरूको विरुद्ध बुलन्द आवाज उठाउन सक्ने एउटा समिति बनाओस्। तपाईँहरूलाई मेरो शुभकामना, यो भेला सफल होस्। त्यस पछाडि तपाईँहरूले पाउनुभएको उपयुक्त जिम्मेवारी अनुसार पार्टी निर्माणमा तपाईँले ठुलो टेवा दिन सक्नुहोस्। हामीलाई सँगसँगै हिँडेर, हामीलाई साथ सहयोग गरेर, हामीलाई सल्लाह सुझाव दिएर यो हाम्रो राजनीतिक अभियान, यो आजको पुस्ताको अभियानलाई सफल बनाउन तपाईँहरू हाम्रो साथमा आउनुहोस् भन्ने शुभकामना भन्दै म यहाँबाट ओझेल हुन्छु। नमस्कार।